सम्पूर्ण मेरा सिक्किमका बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म योगेश खतिवडाको तर्फबाट धेरै धेरै न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। दर्शकवृन्द, अलिकति अस्वस्थ भए बापत तपाईहरु माझमा म धेरै दिन बादमा आज जोडिएको छु। यो सामाजिक सञ्जाल आजको युगको लागि धेरै लाभान्वित बनेको छ। आफ्ना हरेक कुराहरू, आफ्ना मनमा उब्जनी भएका कुराहरूलाई सार्वजनिक गर्ने, साझा गर्ने, सबै माझमा पस्किने एउटा धेरै नै सरल माध्यम यो सामाजिक सञ्जाल बनेको छ। र आज प्राय जस्तो कतिवटा काम हामी फिजिकल्ली नभए तापनि डिजिटल्ली काम सक्सेस भएको यथार्थ कुरा छ। दर्शकवृन्द, आजको मेरो विषयवस्तु तपाईहरु माझमा राख्नुभन्दा अगाडि केही कुराहरू तपाईहरु माझमा म साझा गर्न चाहन्छु। आजको विषयवस्तुमा चर्चा गर्नुभन्दा अघि म कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नु भएको कुरालाई म अलिकति यहाँ तपाईहरु माझमा राख्न, साझा गर्ने अनुमति चाहन्छु। म खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ। म खाउँ मै लाउँ सुख सयल वा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सटदेखि छक्क परी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। बडो मार्मिक प्रसङ्ग छ। यो प्रसङ्गलाई मैले त्यसै आज मेरो विचारलाई राख्नुभन्दा अगाडि त्यसै राखेको होइन। आजको यथार्थ, आजको जुन समय दौडिरहेको छ र आजको चाहे राजनैतिक परिप्रेक्ष्यको दृष्टिकोणले हेर्नुहोस् है, आज राजनीतिको दृष्टिकोणमा पनि यो यथार्थ यो कुरा मिल्न जान्छ। आफ्नो लागि मात्रै दुनो भर्ने, दुनो सोझ्याउने, आफ्नो लागि मात्रै होस् है, सुख सयल सबै आफ्नो लागि मात्रै होस्, मोज मस्ती खालि आफ्नो लागि होस् है, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, म मात्रै नाच्नु पर्यो, मैले नै बाँच्नु पर्यो, अरू सबै जेसुकै होस् मलाई फरक पर्दैन भन्ने सोच है। अनि यस्ता सोचदेखि आज हामी धेरैजना धेरै त्रासित बनेका छौँ। यो अवस्था, यो सृजना यहाँ दौडिरहेको हामीले महसुस गरेका छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने नि, मैले हिजो अस्ति सोसल मिडिया हेर्दै थिएँ। सोसल मिडियामा एउटा भनाइ साह्रो मलाई चाख लाग्यो क्या, यो कुरा म तपाईँहरूलाई साझा गर्न चाहन्छु। एकजना हिन्दी व्यक्ति हिन्दी भाषामा आफ्नो बयान दिँदै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, हमारा अपराध यही है जनाब, है, हमारा अपराध यही है जनाब, हम लोग पढ़ लिख के गभर्मेन्ट सर्भेन्ट है। है, बुझ्नु होला यो कुरा। हमारा अपराध यही है जनाब, हम लोग पढ़ लिख के गभर्मेन्ट सर्भेन्ट है, नहीं पढ़ते तो गभर्मेन्ट होते भनेर बयान दिँदै हुन्थ्यो क्या। यदि पढे लेखेको थिएनौँ भने चाहिँ हामी गभर्मेन्ट हुन्थ्यौँ अरे, तर पढालेखा भएको कारणले हामी गभर्मेन्टको सर्भेन्ट भयौँ भनेर भन्दै हुन्थ्यो। यो कुराले चाहिँ अब कस्तो दर्शाउँछ भने कति एउटा राजनीतिलाई कति ढालेको छ है। अब यो कुरालाई चाहिँ मेरो मध्यनजरबाट म के भन्न चाहन्छु भने, आज राजनीति पक्षमा बसेर विद्वत समाज छ, पढे लेखेको छ, ठुल्ठुला डिग्री लिएर ठुल्ठुला पोस्टहरू सम्हालेर बसेका छन् राजनीतिमा पनि, तर त्यो ठाउँमा चाहिँ अराजकता हुन्छ है, भ्रष्टाचार भइराखेको छ र पनि हेरिराखेको छ। सिस्टमलेस सरकारमा बसेर सिस्टमलेसको अनुयायी बनेर बसेका छन् पढेलेखेका व्यक्तिहरू है।
अनि ल एन्ड अर्डरमाथि हस्तक्षेप गर्छन्, अनि कसैलाई काखा कसैलाई पाखा गरिराखेको छ है। अनि अब जुन प्रकारले माथि बसेर एउटा सिस्टमलाई दरिलो बनाउनु पर्ने, आज दबाब, प्रेसर, भिक्टिमाइजेसन, ट्रान्सफर आज माथि बसेर आज पढालेखेका व्यक्तिहरूले गरिरहँदा चाहिँ यो भनाइ चाहिँ त्यहाँ ठ्याक्कै मेल खाए जस्तो लाग्यो है। आज पढे लेखेको हुँदा चाहिँ हामी गभर्मेन्ट सर्भेन्ट भयौँ, यदि पढे लेखेका थिएनौँ भने चाहिँ हामी गभर्मेन्ट हुन्थ्यौँ भन्ने एउटा जुन बयान उहाँले राख्नुभयो है, एउटा एकदम यथार्थ मलाई बडो घतमा लागेको कुरा। आज शिक्षित छन् नि, सत्ता पक्षमा पनि पढालेखेका ठुल्ठुला ओहदामा पुगेर रिटायर भएका, कोही ड्युटी हुँदाहुँदै यता सरकारमा आएर है एउटा इलेक्सन फाइट गरेर जितेर राम्रो राम्रो पोस्टहरूमा गएर बसेका छन्। तर के गर्ने त्यस्तो पोस्टमा बसेर, लु भन्नुहोस् त। पढालेखेका छन्, इज्जतदार फ्यामिलीबाट छन्, एकदम बुझकी छन् है, एकदम अनुभवी छन् है, हरेक कुरामा उहाँहरूलाई न्याय अन्याय राइट रङ सब बुझ्न सक्छन्, तर पनि आज मुखमा ताल्चा लगाएर बस्नुपर्ने बाध्यता खडा हुँदाखेरि आज उहाँहरूलाई पढालेखेका हुन् भन्ने हामी कसरी सङ्केत दिन सक्छौँ, लु भन्नुहोस् त। बडो गम्भीर विषय। यस्ता सामाजिक सञ्जालले पनि हामीलाई यदि यसलाई सदुपयोग गरियो भने हामीलाई धेरै धेरैवटा नलेजहरू, ज्ञानहरू हामीले पाउन सक्छौँ। यी कुराहरू मैले त्यहाँदेखि पाएँ र तपाईँलाई म निवेदन गर्न चाहन्छु, हाम्रा मिस्टर जोजोले हिजो अस्ति एउटा आवाज उठाउनु भएको थियो, पञ्चायत महोदयहरूले, जिल्ला पञ्चायतहरूले घर बनाउनु भयो भन्ने विषयमा उहाँले बयान दिँदाखेरि उहाँलाई एफआइआर पनि गरिएछ है। ती कुरा विषयवस्तुमा र अहिले मैले सुन्नमा आएको छ एउटा लिस्ट तयारी हुँदैछ अरे भन्ने सुन्दैछु र त्यो लिस्टमा चाहिँ कृपया जसले पनि त्यो लिस्ट बनाउँदै हुनुहुन्छ कृपया मलाई पनि सम्पर्क गरिदिनु होला। म पनि दुई चारवटा नाम दिन मलाई पनि मन परेको छ र उहाँहरूको लिस्टहरू म पनि दिन चाहन्छु। तर वास्तविक कुरा नि अब मलाई चाहिँ के लाग्छ भने नि, आज पञ्चायत, जिल्ला पञ्चायतहरूले आफ्नो गरिबलाई सरकारले दिएको 17 लाखे गरिब आवास योजना गरिबलाई दिनु, आवश्यक परेको व्यक्तिलाई दिनु भनेर एउटा छुट्याइएको घर चाहिँ अब आफैले बनाउनु पर्ने बनाउँदैछन् भने यसलाई नकारात्मक दृष्टिकोणले मात्रै नहेरेर सकारात्मकले पनि हेरौँ त एकपल्ट। आज पञ्चायत, जिल्ला पञ्चायतले आफै घर बनाउँदैछन्, यसको मतलब के बुझिन्छ त? एउटा हाम्रो गाउँ बस्तीको सिधा सोझा भाषामा भन्नु हो भने उहाँहरू पनि त एउटा हालत पत्लै छ नि त उहाँहरूको पनि है। उहाँहरूको के अरे पञ्चायती राजको व्यवस्थाको एउटा पत्ता, के अरे पञ्चायती राजको जुन व्यवस्थाको जुन एउटा नियम सिस्टम कानुनहरू छन् त्यो पनि पत्ता साफै गरेको छ नि त वर्तमान सरकारले। उहाँहरूको हालत यति नाजुक भएको छ पञ्चायत महोदयहरूको, पञ्चायत जिल्ला पञ्चायतहरूको भने उहाँहरूले कतिजना त केही वर्ष अगाडि, 2-4 वर्ष अगाडिको कुरा म भन्न चाहन्छु, त्यस्ता पञ्चायत महोदयहरू पनि थिए जसले गाउँ छिमेकीबाट के अरे तपाईँको बाँकीमा पैसा लिएर, उधारो भन्छौँ नि है, उधारोमा पैसा मागेर आफूलाई गाडी भाडा तिरेर अगाडि आफ्नो जीवन यात्रा चलाउने त्यस्ता पञ्चायत महोदयहरू पनि थिए हिजो अस्तिसम्म, धेरै भएको त 1-1.5-2 वर्ष अगाडिको कुरा। र भने आज ती पञ्चायत महोदय पञ्चायती राज व्यवस्थाको नै पत्ता साफ भएको छ भने आज पञ्चायत महोदयहरूलाई खालि झन्डा बोकाउन है, अब पार्टीले हाइकमान्डबाट एउटा डिसिजन आउँछ, माथिबाट एउटा के अरे लगाम लगाइएको छ। आज एउटा गाउँ बस्तीमा एउटा के अरे गाउँ बस्तीलाई सञ्चालन गर्ने एउटा सानो सरकार भनौँ आज है, पञ्चायत महोदय महोदयाहरू आज उहाँहरूको अवस्था पनि धेरै नै धेरै नाजुक छ। हेर्नुहोस्, नाजुक बनाएको छ वर्तमान सरकारले र नै त उहाँहरूले गरिबलाई दिने घर पनि आफै बनाउँदैछन् भने कि के बुझिन्छ भन्दा चाहिँ उहाँहरूको पनि अवस्था चाहिँ गरिब आवास योजना मा नाम लेखाउनु पर्ने खालको पनि सरकारले बनाएको रहेछ है भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ है हजुर।
यो कुरालाई चाहिँ मैले दुईटा दृष्टिकोणले हेरेँ। तपाईँहरूले कस्तो नजरियाले हेर्नुहुन्छ तपाईँहरूको इच्छा हो। र अर्को कुरा म के राख्न चाहेँ भने नि, यथार्थ म बनावटी कुरा मैले बोल्ने गरेको छुइनँ र जुन कुरा देख्दै आएका छौँ, अनुभव गर्दै आएका छौँ, जुन कुरा सोसल मिडियामा व्यापक रूपमा छाएको कुराहरूलाई नै हामीले उठाएर सिक्किमको, विशेष गरी सिक्किमे नागरिकहरूको मुद्दाको विषयमा हामीले जहिले पनि आवाज उठाउने गरेका छौँ। र आजको समय घडीमा आज म के भन्न चाहन्छु भने, केही वर्ष अगाडि, हिजो अस्ति 2024 को चुनावभन्दा अगाडि सेन्ट्रलबाट, केन्द्र सरकारबाट कोही त्यस्ता एकजना नेता आउनुभयो सिक्किममा है। उहाँले आएर चाहिँ हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयलाई सख्तो गाली गर्नुभयो। सबैलाई थाहा छ यो कुरा। उहाँले के के बयान दिनुभएको थाहा छ? मैले यहाँ अलिकति टिप्पणी, उहाँ त्यो बयानलाई म भन्न चाहन्छु। अपने औकात में रहना, ती बाहिर केन्द्रबाट आउनुभएका नेताले गर्नुभएको भाषण है, अपने औकात में रहना, एउटा यो टिप्पणी गरे। र तुम क्या दूसरों को टर्मिनेट करोगे, ज्यादा टर्मिनेट करोगे तो हम भी तुमको टर्मिनेट करेंगे भन्ने बयान दिनुभयो है। त्यस्ता कर्मचारीहरूलाई टर्मिनेसन गर्दाखेरि त्यो विषय मुद्दामा उहाँले बोल्नु भएको थियो। तुम्हारी हिमाकत इतनी हो गई है, यस्ता यस्ता लफ्जहरूको, शब्दहरूको उहाँले उपयोग गर्नुभएको थियो है। एउटा यति साह्रो उयो थियो क्या, तपाईँको रगरगी थियो, यति साह्रो डरमर्दो थियो है। घर घरमा पसेर टाउको कुच्याउँछु भन्ने एउटा बयान, सम्माननीय मुख्यमन्त्रीको बयान। तीमाथि भिक्टिमाइजेसनको त यति साह्रो लिस्ट तयारी भएर त्यति साह्रो भिक्टिमाइजहरू गरियो। ती चेलीहरू अझै पनि कुन कुन दुनियाँमा कुन कुन ठाउँमा गएर यस्तो दुःखको जग्गामा बसेर ड्युटी गरिरहेको अझै पनि अनुभूति अनुमान हामीले लाउन सक्छौँ है। त्यस्तो अवस्था अहिले पनि चलि नै राखेको छ। त्यस्ता व्यक्तिलाई चाहिँ जसले चाहिँ अब आफ्नै औकातमै रहो भनेर त्यस्तो आएर भयङ्कर भयङ्कर एउटा आफ्नोबाट चुनौती आफ्नै आँगनमा सिक्किमभित्रै आएर आफ्नै आँगनमा आएर उहाँले चुनौती दिँदा पनि है, दिने व्यक्तिलाई चाहिँ आज चाहिँ खदामाला लगाएर एकदम स्वागत समारोह गरियो। माथि हेर्नुहोस्, हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय आफैले, म के भन्न चाहँदैछु, हरेक यो केवल विपक्षीले बोल्ने कुरा, केवल विपक्षीले राख्नुपर्ने कुरा होइन, यो केवल सत्ता पक्षका हरेक कार्यकर्ताले पनि बुझ्नुपर्ने कुरा छ। आज म त्यो मुद्दामा चर्चा गरिरहेको छु जुन मुद्दा चाहिँ तपाईँहरूले पनि सुन्न परम आवश्यक छ। विपक्षीले त आवाज उठाइरहेको छ, बोलिरहेको छ, भनिरहेको छ, घोचिरहेको छ, हरदम हर घडी सिक्किमे नागरिकलाई जगाउने प्रयास गरिरहेको छ। र सत्ता पक्षका सम्पूर्ण कार्यकर्ता जसले सत्तालाई ल्याउनदेखि आजसम्म तपाईँहरू यो जग्गासम्म पुगिरहनु भएको छ, तपाईँहरूले पनि सुन्न परम आवश्यक छ। किन चाहिँ त्यस्तो आवश्यकता पर्यो महोदय? सम्माननीय मुख्यमन्त्री महोदयलाई आज त्यस्तो प्रकारको बयान ती केन्द्र सरकारका नेताले यहीँ सिक्किममा आएर दिँदाखेरि पनि तपाईँ चुप लागेर बस्नुभयो, एक दिन जवाब फर्काउनु भएन। तर आजको घडी, आज 7 वर्ष बादमा चाहिँ तपाईँले त्यही व्यक्तिकोबाट खदामाला लिएर रिसिप्सन गरेर है उहाँसँग बसेर बातचित मार्नुभयो होला, किन भनेर प्रश्न हामी गर्न चाहन्छौँ। र सिक्किमका सत्ता पक्षका कार्यकर्ता महोदयहरूले पनि यस विषयमा चिन्तन गर्नुहोला। के खाँचो पर्यो तपाईँहरूलाई? तपाईँहरूकोमा त 32मा 32 छ, तपाईँहरू के कमी छ? के कुराको कमी भयो तपाईँहरूलाई? र यो कुरा चाहिँ सत्ता पक्षका हाम्रा अति आदरणीय कार्यकर्ता महोदयहरूले पनि आफ्ना पक्षका नेताहरूलाई सोधिदिनु होला, किन यति साह्रो लम्पसार पर्नुपर्ने बाध्यता है? यो बहुतै गम्भीर, बहुतै चिन्ताजनक यो विषय, यो प्रश्न तपाईँहरूमाझ मैले राखेको छु। यो मेरो प्रश्न होइन, यो विपक्षको प्रश्न होइन, यो सम्पूर्ण सिक्किमे, खाँटी सिक्किमेहरूको प्रश्न हो। तपाईँले एकदम चिन्तन मनन गरेर आफ्ना नेताहरूलाई सोधिदिने म आग्रह गर्न चाहन्छु। र अर्को कुरा म भन्न चाहेँ, हिजो अस्तिको कुरा, राजनीति विषय अब है जहाँ तहीँ चलिरहेको छ, यो कुरा राख्नुभन्दा अगाडि म एउटा सानो कुरा राखेँ तपाईँहरूलाई। एकजना विद्वान है, अझै भनौँ एउटा एजुकेसन विभागबाट एकजना विद्वान व्यक्तिले मलाई कोही फोन गरेर एउटा कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने एउटा उखान सुनाउनु भयो मलाई। राम्रो सुन्नु होला है तपाईँहरूले, यो बहुतै मार्मिक र बहुतै गम्भीर उखान सुनाउनु भयो। र यो उखान मलाई यति नै सोध्नुभयो, के भन्नुभयो, नेपालीमा एउटा उखान रहेछ, गाईलाई ब्याउनु छ गोरुलाई व्यथा लाग्नु भनेर क्वेसन गर्नुभयो। भाइ तपाईँले यो कुरा बुझ्नुभयो भनेर सोध्नुभयो। गाईलाई ब्याउनु छ गोरुलाई व्यथा लाग्नु, बडो चटपटे उखान छ हाम्रो नेपालीहरूको पनि है। हेर्नुहोस् त, नेपाली भाषाको उखान हेर्नुहोस् त, गाईलाई ब्याउनु छ तर गोरुलाई व्यथा लाग्नु। यो कुरा उहाँले अलिकति मलाई राख्नुभयो। यो विषय, यो उखान राखेपछि यो अवस्थामा तपाईँलाई के भन्न चाहनुहुन्छ भन्दा चाहिँ मैले कुरा कोट्याएँ, उहाँकैबाट कुरा कोट्याउनु खोज्दाखेरि उहाँले एउटा अलिकति मात्रै मलाई कुरा जोड्नुभयो। कुमरेकमा आएर के अरे केन्द्र सरकारले एउटा मिटिङ गर्यो। त्यो मिटिङमा चाहिँ हाम्रा सिक्किमका मन्त्री महोदयहरू र एमएलए साहबहरू बस्नुको मतलब के हो भनेर मलाई क्वेसन गर्नुभयो है। र त्यति भनिराखेर उहाँले फोन कट गर्नुभयो र यस विषयमा मैले अनुसन्धान गरेँ। अब म के भन्न चाहन्छु भने यो जुन उखान छ नि, गाई ब्याउनु छ गोरुलाई व्यथा लाग्नु। भोट हुँदैछ वेस्ट बेङ्गालमा है, वेस्ट बेङ्गालमा भोट हुँदैछ, अनि मतलब गाई उता ब्याउनु छ, वेस्ट बेङ्गालमा ब्याउनु छ, व्यथा यहाँ लाग्दैछ सिक्किममा। के हो यो भन्नुहोस् त? यो के तपाईँ यसमा सम्पूर्ण सिक्किमका नागरिकहरूलाई, सम्पूर्ण सिक्किमका विपक्ष पक्ष जति पनि खाँटी सिक्किमै हुनुहुन्छ तपाईँहरूको माझमा यो एउटा प्रश्न खडा भएको छ। आज केन्द्रका सरकारको एउटा मिटिङ हुन्छ सिक्किममा, यहाँ तल कुमरेकमा, अनि त्यो मिटिङमा गर्न पायो नि, केन्द्र सरकार हो, जहाँ पनि आफ्नो देशमा जहीँ पनि गएर मिटिङ गर्न पाउँछ। तर त्यो मिटिङको स्टेजमा 32मा 32 हुने सरकारको नेताहरू गएर बसिदिँदाखेरि यहाँबाट सिक्किमे तपाईँ हामीले के बुझ्न सक्छौँ? के बुझ्नु? के साँच्चै नै लगाम अब छुटिसकेको हो? के साँच्चै नै सिक्किमको अस्तित्व, सिक्किम र सिक्किमे हुँ भन्ने है त्यो अस्तित्व अब सकिँदै गएको हो? के त्यो 8 मे एग्रिमेन्टको त्यो वचनबद्धताहरू अब सकिँदै गएको हो है? अब के तपाईँहरूले आफ्नो सत्ता पक्षको जय जयकार लाउनु अब दिन सकिएका हुन् है? धेरै छन् यस्ता प्रश्नहरू, धेरै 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 प्रश्नहरू छन्। तपाईँ हामी अब जाग्नुपर्छ। हामी कराइरहेका छौँ। आज बेलुका सुतेपछि बिहान उठ्दाखेरि हामी कहाँ हुन्छौँ र यो सिक्किम राज्य भोलि जिल्लामा परिणत पो हुने हो कि जस्तो पो हामीलाई अनुमान लाग्दैछ। र हामी सम्पूर्ण विपक्षको तर्फबाट, सम्पूर्ण सिक्किमेका नागरिकको तर्फबाट, अब सत्ता पक्षका कार्यकर्ता बोल्नुहुन्छ बोल्नुहुन्न, तपाईँहरूको पनि तर्फबाट हामी हात जोडेर बिन्ती गर्छौँ ती नेताहरूलाई, जुन नेताहरू आज केन्द्र सरकारका नेताहरूसँग बसेर तपाईँले के जनाउनु चाहनु भएको, तपाईँहरूले के भन्न चाहनु भएको, बोल्न त बोल्नु भएन, तर त्यहाँ बसेर एउटा के स्वरूप दिन चाहँदै हुनुहुन्छ, के बताउन चाहँदै हुनुहुन्छ, त्यो विषयमा अलिकति हाम्रा सिक्किमका मन्त्री महोदयहरूले पनि सिक्किमेहरूलाई दुई शब्द राखिदिए राम्रो हुन्थ्यो भन्ने हामीले आशा साँचेका छौँ। बहुतै गम्भीर विषय छ। अब तपाईँ हामी अब सिक्किमे नागरिकहरू, अब तपाईँहरूलाई म सत्ता पक्षका कार्यकर्ता महोदयहरूलाई म बताउन चाहन्छु, भन्न चाहन्छु, तपाईँलाई अब्जेक्ट्स मात्रै लगाएको होइन, हामी पनि तपाईँहरूको साथमा छौँ यदि तपाईँहरू सही निर्णय लिन चाहनुहुन्छ भने। आज तपाईँले 9देखि 12देखि 10देखि सबैले खटेर दुःख गरेर तपाईँले सत्ता पक्षलाई यहाँ ल्याएपछि आज 7 वर्ष बित्यो र 7 वर्षको पछाडि गएर यसरी नेताहरू भित्रभित्रै सटाक सुटुक्कै मिलेर चाहिँ भित्रभित्रै कार्यक्रम सिक्किमको अस्तित्व नै विलिन गर्ने अवस्थामा छन् भने तपाईँहरू के साथ दिने?
भनेर यसरी म तपाईँहरूलाई पनि म प्रश्न राख्न चाहन्छु। तपाईँहरू यतिखेर पनि त्यो अवस्थामा पनि जब सिक्किम नै आज तलसँग साँठगाँठ गरेर भोलि के हो कसो भन्ने अवस्थामा पुग्दाखेरि पनि तपाईँ अझै पनि मन हाम्रो खुसी छ नै भन्ने एउटा प्रश्न तपाईँहरूलाई म राख्न चाहन्छु। बडो गम्भीर विषयहरू छन्। तपाईँ हामी अब पनि तपाईँ हामी नजागे, अब पनि तपाईँ हामी यस विषयमा चिन्तित नबने भोलि ढिलो हुन्छ है, भोलि ढिलो हुन्छ है। अवश्य यो गम्भीर विषयहरू छ, तपाईँले चिन्तन मनन गरिदिने म आशा गर्न चाहन्छु। र अर्को, सोसल मिडिया मार्फत हामीले खबरहरू पाइरहेका छौँ। हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले सम्भाषणमा हामीले सुनेका छौँ, उहाँले बयान दिनुभएको छ। उहाँको बयानलाई अब गम्भीरसँगले लिन त सकिन्न कदापि, किनभने उहाँको बयान स्पष्ट र अडान स्वरूप छैन, किनभने बदलिरहन्छ, उहाँले बदल्याइरहनुहुन्छ त्यो आफ्नो बयानलाई। किनभने उहाँको बयान एउटा के अरे राज्यमा चाहिँ म सम्माननीय मुख्यमन्त्री महोदयको बयान चाहिँ एउटा ल हुन्छ क्या, एउटा कानुन हुन्छ। तर उहाँले त्यो बयान जहिले आज अर्कै बोल्नुहुन्छ, भोलि अर्कै बोल्दाखेरि त्यो बयानहरूमा पनि हामीलाई अलिकति के अरे हामी सोच्न बाध्य बनेका छौँ। त्यो बयानहरूलाई, उहाँले दिनुभएका बयानहरूमा पनि हामी धेरै गम्भीरतापूर्वक हामीले लिने गरेका छौँ, किनभने अहिले बिहान बोलेको बेलुका अर्कै बयान आउन सक्छ भन्ने हामीले धेरैपल्ट यस विषय यो आशाबाट हामी आशाबाट टुटिसकेका छौँ। र उहाँले दिनुभएको बयान हो, उहाँले बोल्नुभएको बयान हो है। अझै हामीले यति कर्मचारीहरू लगायौँ, 29-30 हजार हामीले यति लगायौँ भोटभन्दा अगाडि, र अब फेरि 28मा हामी यति दिन्छौँ, त्यति ड्युटी लगाउँछौँ, कुनै के गराउँछौँ भन्ने बयान उहाँले दिनुभयो। तर आज अरू राज्यहरू मार्फत हामीले त्यो एउटा कोर्टले दिएको बयान हामी माझमा आइसकेको छ। र जति पनि ओएफओजे भए, जति पनि एडहकमा काम गर्नेहरू भए, जसको पनि विदाउट इन्टरभ्यू ड्युटी भएको छ, सायदै सायदै तपाईँहरूको ड्युटी अब धरापमा भनौँ या तपाईँहरूको नोकरी, तपाईँहरूको ड्युटीको अगाडि प्रश्न चिन्ह खडा भएको महसुस हामीले गरेका छौँ। किनभने तपाईँहरूले पनि सोच्नुपर्ने भएको छ त्यो बयानलाई। त्यो आज अरू राज्यमा त्यो कोर्टले त्यो बयान निकालिसकेको छ र त्यो बयान हरेक कुरा सिक्किममा तलको यहाँ लागू हुँदैछ भने हरेक कुरा है, हरेक तपाईँको सानो डिपार्टमेन्टको तपाईँको है मोटर भेहिकल एक्टहरू यहाँ सुरु भयो। सेन्ट्रलको मोटर भेहिकल एक्ट, सिक्किमको आफ्नो मोटर भेहिकल एक्टलाई उडाएर चाहिँ सेन्ट्रलको मोटर भेहिकल एक्ट यहाँ सुरु हुँदा पनि हामी मन हाम्रो खुसी छ भन्दै नाच्यौँ। र तलको सिएए लागू भयो, एनआरसीहरू जस्तो कानुनहरू लागू भयो, के अरे बर्थ एन्ड डेथ रेजिस्ट्रेसन त्यस्तो एक्ट लागू हुँदा त हामी मन हाम्रो खुसी छ भन्दै नाचिबस्यौँ। अझै यस्तो फेसो अझै खुस्किँदै खुस्किँदै हामी कहाँसम्म पुगिसकेका छौँ, यसमा हामीले मनन चिन्तनदेखि पनि अझै पर पुगिसकेको छ। अब यसमै अब चिन्ताको लहरमा हामी पुगिसकेका छौँ। र त्यो कति त्यस्ता बयानहरू है कोर्टले दिइसकेको छन्। जति पनि एमआर एडहकको है, एडहकको ओएफओजेहरू भए, जुन जुन नोकरी चाहिँ विदाउट इन्टरभ्यू भएको छ है, त्यो इन्टरभ्यू नभएको ड्युटीहरूमा चाहिँ प्रश्न चिन्ह खडा गरेको जस्तो महसुस भएको छ। किनभने तलका हरेक त्यस्ता कानुनहरू यहाँ पास भयो भने त्यो पनि यहाँ पास हुन धेरै बेर लाग्नेवाला छैन। तपाईँहरू पनि अलिकति सजग अप्नाइदिने म निवेदन गर्न चाहन्छु सम्पूर्ण ओएफओजेका एडहकका कर्मचारीहरूलाई। र एउटा भिडियो एकदमै सर्कुलेट भएर कुदिरहेको छ। योभन्दा अगाडि केही महिना अगाडि भनौँ, हाम्रो सिक्किम सुरक्षा समितिबाट एउटा कार्यक्रम राखिएको थियो। त्यो कार्यक्रममा चाहिँ हाम्रा अति माननीय, हामी सधैँभरि उहाँलाई रेस्पेक्ट गर्छौँ, सधैँभरि हामी उहाँलाई सम्झना गर्छौँ, सधैँभरि उहाँको स्वास्थ्यको हामी कामना गरिरहन्छौँ। उहाँ हुनुहुन्छ पूर्व मन्त्री है, छितेन टासी साहब हुनुहुन्छ। उहाँले एउटा बयान दिनुभएको थियो। हाम्रा प्रेसका अति आदरणीय प्रेसका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले बयान दिँदै बोल्नु भएको थियो, सिक्किम अब धेरै खतरामा छ।
है, 370F, 371F को उहाँले अलिकति कुरा राख्नु भएको थियो र सिक्किम सुरक्षा समितिको विषयवस्तु, समितिले एउटा पुस्तक निर्माण गरेको छ, त्यस पुस्तकको विषय उहाँले दुई चार शब्द राख्दै हुनुहुन्थ्यो र सिक्किमको, विशेष गरी सिक्किमको अवस्थाको विषय उहाँले गम्भीर रूपमा बयान दिनुभएको थियो। र म चाहिँ के चाहन्छु भने है, उहाँ एउटा सिक्किमको मार्गदर्शक हुनुहुन्छ छितेन टासी साहब। उहाँलाई मैले एक दुईपल्ट फोन गर्ने पनि कोसिस गरेको थिएँ, तर रिसिभ हुन सकेन। उहाँ अलिकति अस्वस्थ हुनुहुन्थ्यो भन्ने बातमा मैले सुनेँ है। अलिकति उहाँसँग बातचित मार्ने मेरो एउटा ठुलो इच्छा थियो र मैले उहाँको नम्बर कहीँबाट मैले लगाएर प्राप्त गरेर मैले कल गर्न चाहेको थिएँ, कल गर्न सकिनँ है। उहाँको त्यो बयान सुनिसकेपछि उहाँ जस्तो एउटा अनुभवी, उहाँ चाहिँ एउटा सिक्किमको एउटा मार्गदर्शक पनि हो र सिक्किमको एउटा वयोवृद्ध, ज्ञानवृद्ध है, उहाँ एज अ सिक्किमको एउटा अभिभावक जस्तो हामीले ठानेका छौँ र उहाँले जुन बयान दिनुभयो, सिक्किम अब निकै खतरामा छ, सिक्किम अलिकति डेन्जरस पोइन्टमा कुद्दैछ, यस्ता यस्ता बयानहरू उहाँले दिनुभयो। र त्यो बयान अब उहाँ चाहिँ मैले सुन्नमा आएको, सायद उहाँ बीजेपीसँग पनि केही पोस्टमा हुनुहुन्छ होला, सायद बीजेपीको केही एउटा सिक्किमको एउटा केही पोस्टमा बस्नु भएको छ होला जस्तो मैले सुनेको थिएँ। र एउटा अनुभव, हामीले उहाँलाई अनुभवी मानेका छौँ, उहाँलाई एउटा सिक्किमको एकजना अभिभावकको रूपमा हामीले मानेका छौँ है। उहाँ एउटा एकदम सिनियर व्यक्ति हुनुहुन्छ, धेरै अगाडि मन्त्री गर्नुभएको है। उहाँको त्यो बयानले अलिकति म खचपच्याएँ क्या। उहाँले जुन बयान दिनुभयो, उहाँ आफै चिन्तित हुनुहुँदो रहेछ सिक्किमको लागि। उहाँ जस्तो एउटा विद्वान मान्छेले एउटा खतराको महसुस सिक्किमेप्रति एउटा बयान दिनु भनेको ठुलै अनुमान हामीले गर्नुपर्छ। यसमा ठुलै चिन्ताजनकको विषय हो, हामीले चिन्तन गर्नुपर्छ यस्ता विषयमा। र म उहाँसँग चाहिँ एउटा निवेदन के गर्न चाहेँ भने, उहाँले जुन त्यो दिन त्यहाँ बयान दिनुभयो है, तपाईँले एज अ सिक्किमेहरूको लागि, सिक्किमे नागरिकहरूको लागि तपाईँले त हामीलाई एउटा गाइड गर्नुपर्छ, तपाईँले हामीलाई एउटा मार्गदर्शकको एउटा काम गर्नुपर्छ, तपाईँले त्यो अवसर तपाईँले हामीलाई दिनुपर्छ है। तपाईँले केवल खतरा छ, खतरा छ भनेर है, एउटा मलाई चाहिँ त्यस्तो लाग्छ, यसलाई अभद्र वा यसलाई अन्यथा नलिदिने म निवेदन गर्न चाहेँ है। आज सिक्किममा धेरै पढालेखेका युवाहरू छन् जसले सिक्किमको हित, सिक्किम बाँचिरहोस् है। स्वर्गीय पूर्व मुख्यमन्त्री, के अरे, स्वर्गीय नरबहादुर भण्डारी साहबले पनि भन्नुभएको थियो, म मरे तापनि मेरो सिक्किम बाँचिरहोस्, उहाँले भन्नुभएको थियो है। हो, त्यस्तै कुरा त्यो विचार उहाँले त बोलिराखेर जानुभयो, तर त्यो विचार हरेक सिक्किमेको मनमा जाग्नुपर्छ। हामी त अटल छैनौँ, हामी त भोलि पर्सिको कहिले हो के हो ग्यारेन्टी छ, हामी पनि जान्छौँ। तर हामी गए तापनि हाम्रा आउने भावी पिँढी बाँच्नको लागि हामी मरेर गए तापनि हाम्रो सिक्किम बाँचिरहनुपर्छ भन्ने हाम्रो कामना, हाम्रो सङ्कल्प हुनु पर्दैन? हामी चाहिँ जेसुकै होस्, यहाँ के अरे भत्ताभुङ्गै किन नहोस् है, अन्याय भइराखेको किन नहोस्, भ्रष्टाचार भएको किन नहोस्, भ्रष्टाचारले लुप्त भएको सिक्किम सकिन आँट्दा पनि मन हाम्रो खुसी छ भने नाच्नै पर्ने। के भन्नुहुन्छ तपाईँहरू यस विषयमा? बहुतै बहुतै सोच्नुपर्ने कुरा छ है महोदय। र यो कुरा मैले राखेँ तपाईँहरूलाई है। अर्को कुरा उहाँले, हाम्रा छितेन टासी साहबले एउटा कुरा राख्नु भएको थियो र त्यो विषयवस्तुमा मैले पनि एकपल्ट, दुईपल्ट होइन, धेरैपल्ट मैले सोसियल मिडियामा लाइभमा आएर मैले बोलेको हो। सिक्किमको हरेक, अब सिक्किमको व्यवस्थाको लागि के भन्नु र, सिक्किमको एजुकेसनको व्यवस्था भन्नु कि सिक्किमको हरेक डिपार्टमेन्टको व्यवस्था आज आफ्नो आफ्नो जग्गामा शिथिल भएको महसुस भएको छ। यो सबैलाई विज्ञ छ, थाहा छ, उहाँहरू कतिजना बोल्न चाहनुहुन्न, देखि देखि पनि नदेखे जस्तो भइराखेका छन्। र कसैको भनाइ छ, के अरे, सुतेको मान्छेलाई जगाउन सजिलो हुन्छ, तर सुतेको नाटक गरेको व्यक्ति जगाउन बहुत साह्रो पर्छ भने जस्तो हो। यो खालको अवस्थाले सायद हामीलाई भोलि धेरैभन्दा धेरै नोक्सान र धेरैभन्दा धेरै सिक्किमे, अल सिक्किमेलाई नै कहीँ भारी पर्छ है भन्ने एउटा ठुलो है, ठुलो प्रश्न चिन्ह यहाँनिर हामीलाई लाग्छ। यो मैले भन्न चाहेँ। र सिक्किमको यो 8 मे एग्रिमेन्ट, जुन एग्रिमेन्टले चाहिँ 1975मा जब सिक्किम भारतमा विलय भयो, त्यो विलय हुँदाखेरि सिक्किमले धेरैवटा त्यस्ता प्रश्न चिन्ह त्यस्तो है एउटा उयो राखेको थियो, जसको चाहिँ एउटा निमित्त राखेको थियो है, हामी भारतमा गाभिन्छौँ तर यसको लागि यो यो कन्डिसन छ है, यो यो कन्डिसनमा कुनै दिन पनि भारत सरकारले हस्तक्षेप गर्न पाउँदैन भनेर 8 मे एग्रिमेन्ट गरिएको थियो। कुन कुन विषय छ, यो विषय बहुत लामो छ, हेर्नुहोस्। यसको सिक्किमको आफ्नो आफ्नो कन्स्टिट्युसन छ, सिक्किमको आफ्नो आफ्नो लोगो छ है। सिक्किममा खालि हाम्रो 15 अगस्तको दिन जनमनगण गाइन्छ, एसेम्ब्लीमा गाउन लगाइन्छ। प्रायः जस्तो हामी जहाँ बग्छ टिस्टा रङ्गीतको हामी नाम जप्छौँ, होइन भन्नुहोस् त। अब सिक्किमको आफ्नो छ, मतलब त्यो एउटा कन्डिसन राखेर मात्रै 1975मा भारतमा गाभिएको हो नि त। त्यो 8 मे एग्रिमेन्ट होस् कि 371F होस् कि, त्यो 371F भित्र पनि कतिवटा गुदीहरू छन्, कतिवटा त्यो तपाईँको क ख ग घ भनेर त्यो एक एकवटा मेन्सन गरिएको छ। त्यो सबै बुँदाहरू चाहिँ सायदै सिक्किमका हरेक क्लास 10 देखि पढाइ होस् भन्ने एउटा कामना म हर वक्त बोलिरहन्थेँ। त्यो दिन हाम्रा छितेन टासी साहबले पनि बोल्नु भएको थियो है। यो साह्रो मनमा लागेको कुरा। यी कुराहरू चाहिँ बरु त्यो हाम्रो सिक्किमको के अरे एउटा एजुकेसन क्षेत्रमा जति पनि सिलेबसहरू छ नानीहरूको, त्यो सिलेबसमा त्यहाँनिर लेखिएको छ दुनियाँ के अरे शाहरुख खानको विषयमा पढाउँछन् बरु। शाहरुख खानको विषयमा दुनियाँ कुन कुन हलिउड र बलिउडको विषयवस्तु त्यहाँनिर गाभिएको छ। त्यो जग्गामा तिस्ताकोलाई बाहिर हटाएर चाहिँ त्यहाँ चाहिँ सिटी के अरे 371F जस्तो है हाम्रो त्यो कानुनहरू, त्यो 8 मे एग्रिमेन्टहरू ती हाम्रा बालबालिकाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई 10 to 12 मा पढाउनु हो भने सिक्किमको विषयमा धेरै नलेज हुन्थ्यो होला। सिक्किमको अस्तित्व, सिक्किमको कतिको मोल रहेछ हाम्रो सिक्किम, सिक्किम पहिला कस्तो थियो र आज कस्तो रहेछ भन्ने विषयवस्तुमा अलिकति माया उम्रिन्थ्यो कि भन्ने एउटा महसुस मैले गरेको छु, तपाईँहरू बिचमा मैले सेयर गरेँ है। र वर्तमान सरकारको चाहिँ मैले अघि अगावै भनेको थिएँ, पढालेखा भएर पनि के गर्नु र त्यत्रो सत्तामा बसेर दुनियाँ अन्याय अत्याचार भइराखेको छ, भ्रष्टाचारमा लुप्त भइसकेका छन्, टुप्पी डुबिसकेको छ भ्रष्टाचारमा, कसरी चाहिँ यस्तो भयो भनेर पढालेखा भएर पनि के गर्नु र, बरु नपढेर नै ठिक होला जस्तो महसुस गर्ने भयो है। र यहाँ के बुझियो भने सोसियल मिडिया मार्फत पनि बुझेको, यो सरकार आउनु सरकारको लागि चाहिँ बाहिरबाट जाइडक्स जस्तो कम्पनीहरूले 8 करोड है, 8 करोड पैसा, अरू अरू कम्पनीहरूले पनि करोड करोडको पैसा सरकारलाई दिएको रहेछ। आज बुझ्दा आउँदैछ पैसा किन यसरी उड्छ, किन उडाइँदैछ यसरी भन्दा त यस्तो पो रहेछ कुरा त है। दुई चारवटा कम्पनीहरूकोबाट पैसा ल्याइँदो रहेछ, पैसा दिँदो रहेछ सरकारलाई है, पैसा दियो, करोडौँ रुपियाँ पैसा दियो, त्यति मात्रै भएन, सिक्किमको इतिश्री सबै मेन मेन ठुल्ठुला जग्गा जमिनहरू भित्रभित्रैबाट बेचिसकियो, सिक्किमको इतिश्री बेचियो सबै है। त्यतिले पनि पुगेन है हजुर, कति हजार करोड लोन ल्याइयो, त्यो पैसा पनि सायदै सकिँदै सकिँदै गएको छ। हिजो अस्ति पनि मैले भिडियोमा बोल्दै थिएँ, कतिवटा डिपार्टमेन्टमा कतिजनाले स्यालेरी अझै पाएको छैन, कति महिना भयो। वृद्ध आमा बाबाको ओल्ड एज पेन्सनबाट 70देखि 80 वर्षभित्रका आमाहरूकोबाट त 400-500 रुपियाँ पैसा काटिँदो रहेछ भने 60देखि 70 बिचमा 200-300 रुपियाँ पैसा एकजनाकोबाट त्यति काटिन्छ भने कति छन् होला सिक्किमभित्र? त्यस्तो केहीले पुगेन। लास्टमा तपाईँको निगुरोमा पनि गएर ट्याक्ससम्म, निगुरोदेखि ट्याक्स उठाउने भइयो भने हाम्रो अवस्था के हुँदैछ अब भन्नुहोस् त। अब मैले बोलेको थिएँ, हामी त्यस्तो पडाउमा पुग्नेवाला छौँ। अब सरकारले त्यति बेसी लोन ल्याएको छ, त्यति बेसी आज भ्रष्टाचारमा डुबेको छ, पढालेखा विद्वान विद्वान मन्त्री साहबहरू हुनुहुन्छ तर एक शब्द चुइँ बोल्दैनन्। केन्द्रका सरकारका बाट आएका नेताहरूको अघि पछि बस्छन् तर एक शब्द केही बोल्नेवाला छैनन्। के हुन आँटेको छ, के हुँदैछ, सिक्किमको गतिविधि के हुँदैछ, भित्रभित्र तिमीहरूको साँठगाँठ के छ कि केही छैन कि छैन केही पनि। अब अलपत्र हुनेवाला दिन धेर दिन छैन है भन्ने म यो कुरा तपाईँहरू माझमा राख्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहेँ भने हाम्रा सिक्किममा चेलीबेटीहरू धेरै विज्ञ छन्। हाम्रा आमाहरू, हाम्रा चेलीहरू चाहे वर्तमान सरकारभित्र हुन् कि चाहे विपक्षमा हुन् कि, आमाहरूले जुन एउटा सङ्घर्ष गर्ने एउटा सहनशीलताको जुन पराकाष्ठा भनेको आमा दिदीबहिनीहरू हो, यो त यथार्थ कुरा हो। तर आज राजनीतिक दृष्टिकोणले हेर्दाखेरि वर्तमान सरकारमा हाम्रा चेलीबेटीहरू त्यस्ता त्यस्ता विद्वानहरू छन्, त्यस्ता लेखापढा छन् है, हामी जान्दछौँ। सबैजना खराब हुनुहुन्न त्यहाँ, कतिजना धेरै धेरै विद्वान विद्वान हाम्रा चेलीबेटीहरू छन् विपक्ष के अरे पक्षमा पनि। तर हुँदाहुँदै पनि है, त्यस्ता विद्वान हुँदाहुँदै पनि यहाँ खिल्ली उड्यो नि त हजुर। तपाईँले 33 को जुन 33% जुन तलबाट जुन बिल पास हुनु, त्यो त 2023 मा पास भएको कुरा हो, खालि एउटा डिलिमिटेसनले गएर रोकिएको कुरा त हो। तर सरकार पक्षका हाम्रा त्यस्ता माननीय व्यक्तिहरूले पनि सोसियल मिडियामा आएर घोषणा गरे, मन्त्री साहबहरूले पनि बोलेको सुनेको, ल है भोलि चाहिँ फल्ना फल्ना यसरी रेली हुँदैछ, तपाईँहरू आउनै पर्छ, जानै पर्छ। हाम्रा चेलीबेटीहरूलाई थाहा छ यो कुरा के छ भन्ने कुरो, विद्वान छन् नि त, पढा लेखेका छन्, यो कुरा यो हो, यो कुरा यो हो, इम्पोर्टेन्ट त्यति साह्रो खासै होइन। अब यो पनि भयो। अर्को कुरा, अब तातै त्यो मेगी जस्तो त नगरौँ न हौ, मेगी पकाएर खाए जस्तो हो, एकैछिनमा 2 मिनटमा बनाएर खाए, भर्खर बिल पास भएको कुरा बाहिर निस्क्यो है, त्यही दिन भोलिपल्ट लगत्तै गएर रेली गर्नुपर्ने, बिहान 10 बजीदेखि भेला भएको बेलुका कति बजीसम्म हिँड्नु पर्यो त्यो घाममा। आफ्नो आफ्नो समस्यालाई आफ्नो छिपाएर लुकाएर जबरजस्ती है पार्टीले सरकारको दबाबमा प्रेसरमा ती चेलीबेटीहरू उहाँ पुगे। हेर्नुहोस्, त्यत्रो मेहनत कसरत गरे लास्टमा फुस्रै भयो, के फाइदा भयो भन्नुहोस् त? तपाईँहरूलाई राम्रो भने होला, कतिले खिल्ली उडायो होला, लु भन्नुहोस् त, कतिले खिल्ली उडायो होला तपाईँहरूलाई? र तपाईँहरूलाई म एउटा निवेदन गर्न चाहन्छु, एउटा प्रश्न पनि छ र निवेदन पनि हो। लु सिक्किमले मात्रै 33% के अरे यो पास भएको हो त, सिक्किमलाई मात्रै हो र? अल भारतवर्षका चेलीबेटी नारीहरूलाई छुट दिएको हो नि त 33%। त अरू राज्यहरूमा तपाईँले गरेछ रेली किन भएन? तपाईँले मात्रै गर्नुपर्ने के? तपाईँलाई स्पेसली छ तपाईँहरूलाई, सिक्किमका नारीहरूलाई चेलीहरूलाई अन्यथा नलिदिने यस्ता योगेशले हाम्रो विरोध गरेको होइन, यथार्थ कुरा भन्न चाहेको। अरू राज्यहरूमा यो रेली किन भएन? हाम्रा सिक्किममा मात्रै, तपाईँहरूलाई मात्रै। यति पनि मैले सुनेको छु है, यति पनि मैले सुनेको छु तपाईँहरूको त्यो दिन एटेन्डेन्स लगाइयो अरे त्यहाँ। के हो यसको पछाडि के गर्न खोज्दै हुनुहुन्छ भन्नु सरकारले? के तपाईँहरूले प्रश्न, तपाईँहरू त यति साह्रो विद्वत्ता छ तपाईँहरूकोमा, यति साह्रो विज्ञ हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, तपाईँहरूकोमा प्रश्न सोध्ने तपाईँकोमा पुरा हक र अधिकार छ। स्वयं सत्तामा 32 को 32 सरकारमा हुँदाहुँदै पनि यति साह्रो मिसगाइड किन हुँदै हुनुहुन्छ? है तपाईँ त मिसगाइड हुनुभयो हुनुभयो, अरू सिक्किमका अरू चेलीबेटीहरू पनि मिसगाइड हुँदैछन् नि त। तपाईँहरूले पढालेखा भएपछि तपाईँहरूकै यो खालको तपाईँहरू आफै मिसगाइड हुँदै हुनुहुन्छ भने अरूलाई तपाईँले कुन बाटो देखाउन चाहनुहुन्छ, सक्नुहुन्छ, लु भन्नुहोस् त। बहुतै चिन्ता मलाई लागेको छ यस विषयमा। जहाँ कहीँ गयो त्यसै विषयमा चर्चा हुन्थ्यो र यो चाहिँ मैले विशेष गरी यसरी नै सोसियल मिडियामा आएर नै मैले बोल्न चाहेको, मैले यहाँ राखेँ तपाईँहरूलाई, यसलाई अन्यथा नलिदिने। र यो चाहिँ म चाहिँ के लाग्छ भने तपाईँहरूलाई पनि सिक्किमका नारीहरूलाई, सिक्किमका चेलीबेटीहरूलाई पनि मिसगाइड गरिने, सत्ता पक्षबाट मिसगाइड गरिने काम हुँदैछ है। सत्ता पक्षमा बस्ने हाम्रा आमा दिदीबहिनीहरू पनि तपाईँहरू पनि सजग हुनुहोला है। तपाईँहरूले आज जुन प्रकारले एउटा पार्टीको लागि इमान्दारीपूर्वक गरेका जुन काम तपाईँ निष्पक्ष भएर इमान्दारीपूर्वक जुन प्रकारले पार्टीमा गर्दै हुनुहुन्छ त्यो पनि भोलि तपाईँलाई लाभान्वित भएर फर्किन्छ के र भन्ने एउटा प्रश्न चिन्ह यसमा दोधार छैन, दोमत छैन। तपाईँले विचार सोच विचार गरिदिने म पनि यो निवेदन गर्न चाहन्छु। र एउटा कुरा म तपाईँलाई भन्न चाहेँ, सबै अहिलेको विषयवस्तु लिएर तपाईँले बुझ्नुहोला। हिजो म एउटा पूजामा गएको थिएँ। त्यो पूजाबाट फर्किँदाखेरि मेन गेटमा एकजना जोजोसँग भेट भयो, चिनापर्ची नै हो, म एकदम पार्टीको भक्त हुनुहुन्छ, सत्ता पक्षको। तर हाम्रो पार्टी है आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो छ, तर आफ्नो व्यावहारिक जीवनमा आफ्नो आफ्नो आत्मीयता छ।
र त्यो हाम्रो सम्बन्धमा, हाम्रो आत्मीयतामा कुनै पनि पार्टीले दरार गर्न सक्दैन भन्ने मलाई लाग्छ है। ती जोजोले मलाई के भन्नुभयो भने, योगेश भाइ तपाईँ सिटिजन एक्सन पार्टीबाट बोल्दै हुनुहुन्छ, म पनि हेर्छु भन्नुभयो। खुसी लाग्यो क्या मलाई है। सत्ता पक्षमा बसेर सत्ता पक्षको निकै एउटा जिम्मेवारी लिएर अघि बढ्ने व्यक्ति हुन् उहाँ पनि। र उहाँले खुसी लाग्छ तपाईँले आवाज उठाइदिँदै हुनुहुन्छ, हामी त अब बोल्न हामी लक छौँ भन्नुभयो, लक हुनुहुन्छ अरे उहाँ है। र उहाँले के भन्नुभयो भने, तपाईँले यो कुरामा बोल्नु भएको छ छैन मलाई थाहा छैन, तर एउटा काम गडबडी भयो योगेश भाइ भन्नुभयो क्या। के भयो जोजो भनेर सोधेँ। हिजो अस्तिसम्म त ठिकै थियो कि त्यो एकजना के अरे हाम्रो एसकेएमको जेकब खालिङ सरलाई भन्नुभयो, तपाईँले सुन्नु होला यो कुरा, तपाईँलाई चाहिँ ती व्यक्तिले, अब नाम त म लिन चाहदिनँ, सक्दिनँ पनि, तपाईँले जुन दिन प्रेस मिडियामा आएर चाहिँ के अरे हाम्रो एसकेएम पार्टी र बीजेपी पार्टी चाहिँ हामी गठबन्धन छौँ, हामी भयौँ र हामी पहिल्यैदेखि गठबन्धन हो भनेर जुन एउटा के अरे प्रेस मिडियामा आएर जुन दिन तपाईँले बोलिदिनु भयो नि, त्यो दिनदेखि त्यो जोजोले तपाईँलाई धिक्कार्न थाल्नु भएछ। उहाँले भन्नुभयो मलाई, त्यो दिनदेखि मैले मात्रै होइन योगेश भाइ, सिक्किममा एसकेएम पार्टीभित्र बसेर एकदम सिक्किमको लागि सोच्ने व्यक्तिहरूले पनि यस विषयमा हामीले चिन्ता लिएको छौँ र त्यो मान्छेले चाहिँ हाम्रो विश्वासमा यस्तो खालको एउटा छुरा घोप्ने काम गरेको छ। उसले आज यत्रो 7 वर्ष बादमा आएर चाहिँ हामी मिलेका छौँ, हामी भित्रभित्रैबाट गठबन्धनमा छौँ र हामीले एकदम हामी अँगालो बाँधेर दाजुभाइ मिलेका छौँ भन्ने जुन बयानले अब हाम्रो विचार पनि तित्तर भित्तर गरेको छ है भनेर उहाँ जोजोले मलाई सुनाउनु भयो है। बडो खुसी लाग्यो क्या मलाई, बडो खुसी लाग्यो। कतिजना त पार्टीभित्रै पनि पार्टीको भित्री तार काट्नेमा हुँदा रहेछन् नि एउटा एउटा है, यसरी देखियो, हामीले महसुस गऱ्यौँ। र आज ती महोदयले मलाई त्यसरी भनेपछि हामीले अनुमान गर्न सक्छौँ पार्टीभित्रका कार्यकर्ताले पनि सबैजना ठिक छैनन् भन्न म सक्दिनँ। धेरैजना बहुत राम्रा राम्रा व्यक्तित्वहरू पनि छन् त्यहाँभित्र है, उहाँहरू पनि सिक्किमको लागि, तर उहाँहरू चाहिँ हाई लेभलका होइनन् है। फेरि हाई लेभललाई मतलब छैन। अघि मैले तपाईँलाई के अरे कवि शिरोमणि लेखनाथ पौडेलको भनाइ भने नि, कतिजना चाहिँ त्यो भनाइपट्टिका छन् नि फेरि, मै खाउँ म खाउँ मै रमाउँ है, सबै मरुन् दुर्बलहरू भन्ने जुन मैले उक्ति सुनाएँ फर्स्टमा, हो त्यतापट्टि छन् कतिजना चाहिँ, तर सबैजना त्यो होइन। जुन व्यक्तिहरू चाहिँ सत्ता पक्षमा तल ग्रासरुट लेभलमा कतिजना है पोस्टमा बसेर होइनन्, पार्टीका शुभचिन्तककोमा बस्नेहरू पनि यस विषयदेखि धेरै चिन्तित छन्। जब गठबन्धनको कुरा आयो, यो गठबन्धनले सायदै गठबन्धन एकपट्टि होला, तर अर्कोपट्टि तपाईँ हाम्रो गठबन्धन है चुटिएला छुटिएला जस्तो महसुस हामीले गरेका छौँ। र अर्को कुरा म के भन्न चाहेँ भने, एकजना व्यक्तिको मैले चिठी पढेँ, उहाँले सम्माननीय मुख्यमन्त्रीलाई खुल्ला पत्र लेख्नु भएको रहेछ र यस विषयमा उहाँको नाम म लिन चाहन्छु, मनोज कुमार छेत्री हुनुहुन्छ, उहाँ पोक्लो कामराङदेखि हुनुहुँदो रहेछ। एसकेएम पार्टीको एकदमै भक्त हुनुहुन्छ उहाँ, हामीले पनि देखेका छौँ। उहाँ चाहिँ एकदम एसकेएम पार्टीको झन्डाको कलरै एकदम जिउभरि कलर गरेर हिँड्ने व्यक्तित्व उहाँ हुनुहुँदो रहेछ। भर्खर थाहा पाएँ मैले आज उहाँको पोस्ट पढ्दाखेरि र एकछिन उहाँको विषयमा बात मार्न मलाई मन पर्यो। उहाँले पार्टीलाई दिनुभएको योगदान र त्यो जुन काम उहाँले गर्नुभयो, एकदम जिउमै त्यो एसकेएमको कलर लेप गरेर हिँड्नु भनेको चाहिँ मेरो भाषामा चाहिँ म के भन्छु भने आत्मसमर्पण भनिन्छ यसलाई। पार्टीको लागि उहाँले यस्तो योगदान गर्नुभयो, 2010 देखि खट्नु भएको अरे उहाँ। तर आज म धेरै टिप्पणी गर्न चाहिनँ है, मलाई पनि दुःख लाग्यो उहाँको विषय लिएर। उहाँले पार्टीको लागि यस्तो योगदान, यस्तो न्यौछावर गरिदिए आफ्नो जीवनभरि, 7 वर्ष उमेर सबै दिनुभयो, 7 वर्ष त सरकार आएको भयो, त्योभन्दा 2010 देखि भनेपछि तपाईँ हिसाब गर्नुहोस् त, तपाईँको 16 वर्ष, 16 वर्षको समय उहाँले पार्टीलाई दिए बापत उहाँले लास्टमा आएर आज 7 वर्ष पछाडि एउटा चिठी लेख्न बाध्य भएछन्, खुल्ला पत्र सम्माननीय मुख्यमन्त्री महोदयलाई। त्यो पत्र तपाईँले पनि पढिसक्नु भएको छ कतिजनाले, मैले पनि पढेँ। त आज उहाँ हाम्रा मनोज कुमारज्यूलाई म एउटा सानो प्रश्न गर्न चाहेँ। तपाईँ हामी भनेको गाउँ बस्तीदेखि बिलोङ गर्छौँ है, तपाईँले जुन योगदान गर्नुभयो नि, तपाईँले जुन एउटा इमान्दारी, एउटा पार्टीप्रति एउटा खुद्दारी है, पार्टीप्रति एउटा वफादारी र आफ्नो 16 वर्षको उमेर समय पार्टीलाई योगदान दिनुभयो है, पार्टीको झन्डालाई नै त्यो कलरलाई नै आफ्नो जीवनमा लेपन गरेर तपाईँले एउटा इमान्दारिताको एउटा पराकाष्ठा तपाईँले देखाउनु भयो नि त। तर लास्टमा आएर के भयो भन्नुहोस् त? खुल्ला पत्र लेख्न बाध्य हुनुभयो तपाईँ। तपाईँ जस्तो एउटा इमान्दारी, तपाईँ जस्तो पार्टीप्रति समर्पित हुने व्यक्तिको त आज 7 वर्षमा आएर तपाईँले चिठी लेख्न बाध्य हुनुभयो भने अरू गाउँ बस्तीका जनताहरूको अवस्था के छ होला भन्नुहोस् त, के छ होला? तपाईँले साह्रै जिउभरि नै त्यो के अरे त्यो रङ पोतेर चाहिँ तपाईँले आफ्नो गर्ने कर्तव्य तपाईँले निर्वहन गर्नुभयो, गरिसक्नुभयो। तर लास्टमा तपाईँ एउटा जीवन त्यति गरेर चाहिँ तपाईँ जीवनमा है एउटा पारिवारिक जीवनमा हुने खाने खालको बाध्य समय चाहिँ के अरे व्यवस्था चाहिँ सरकारले गरिदिनु थियो भने कुरो अर्को हुन्थ्यो, हाम्रो भन्नु थिएन। तर त्यत्रो पार्टीप्रतिको यति साह्रो इमान्दारी, यति साह्रो है समर्पित भएर पनि लास्टमा आएर चिठी लेखेर सरकार मलाई केही कुछ जीविका धान्नका लागि केही व्यवस्था मिलाइदिए भन्नु चाहिँ हामीलाई पनि दुःख लाग्यो तपाईँको कुरा सुनेर। र म सरकारलाई निवेदन गर्छु, हामी विपक्षी भएका नाताले पनि है, हामी विपक्षी भए तापनि एउटा राजनीतिक दृष्टिकोणले विपक्षीको नाता भए तापनि तर तपाईँ हामी सिक्किमे हौँ र तपाईँले जुन योगदान पार्टीप्रति गर्नुभयो त्यो कुन पार्टीलाई गर्नुभयो हामी जान्दैनौँ, तर तपाईँले जुन योगदान गर्नुभयो सरकारले उहाँको कल्याण गर्नुपर्छ। यति साह्रो तपाईँको सोच, यति साह्रो सरकारको यति साह्रो के अरे गम्भीर विषय, यस्तो गम्भीर व्यक्तित्वलाई तपाईँले किन उहाँहरूको एउटा जिन्दगीलाई सवार्न सक्नुहुन्न? पार्टीलाई समर्पित गरेको व्यक्तिलाई त तपाईँले केही गर्न सक्नु भएको छैन। उहाँले सम्माननीय मुख्यमन्त्री महोदयलाई खुल्ला चिठी पत्र लेख्न बाध्य हुँदैछन् भने सिक्किमका अल नागरिकहरूको अवस्था कस्तो छ होला, यसमा अनुमान तपाईँ हामीले लाउन सक्छौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने है, यी कुराहरूलाई जति पनि मैले विषयवस्तु तपाईँहरू माझमा मैले पस्केको छु, पस्केँ र यो विषयवस्तुले अब यो आजको भिडियोमा अन्तिम अन्तिम चरणमा म भन्न चाहन्छु भने यो सबै गतिविधिहरू हामीले हेऱ्यौँ, सत्ता पक्षको पनि है, आज बङ्गालमा चुनाव हुँदैछ, तातो यहाँकोलाई लाग्दैछ, यहाँका मन्त्रीहरूलाई तातो लाग्दैछ, यहाँका मन्त्रीहरूको चौकी तातिँदैछ है, यहाँका मान्छे बङ्गालमा गएर प्रचार प्रसार गरिँदैछ, के चासो, किन निधि खोजी परेको। आज तल बङ्गालका है, वेस्ट बङ्गालका सायदै मैले जान्दाखेरि उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ होला सायद यसपालिको। उहाँले पनि भाषण के अरे सोसियल मिडियामा आएर भन्दै हुनुहुन्थ्यो, बिन्ती चढाउँदै हुनुहुन्थ्यो, हाम्रो राजनीतिमा तपाईँहरूको हस्तक्षेप नगरिदिनु नि प्लिज भनेर हात जोड्दै हुनुहुन्थ्यो उहाँहरू। यो के अवस्था सृजना गर्नुभएको यो भन्नुहोस् त? तलबाट आएर यहाँनिर प्रपोकाण्ड मचाउँदैछन्, यहाँको गएर तलतिर प्रपोकाण्ड मचाउँदैछन्। यो सबैको दुईपट्टिको घारमा चाहिँ को पिसिँदैछ भन्नुहोस् त? सायदै सिक्किमे नागरिक तपाईँ हामी पिसिँदैछौँ है। तपाईँ हामी सजग भएनौँ भने अब सायदै यो अवस्था, सायदै यो सबै अनुभव गर्दाखेरि, यो सबै माहौललाई विचार मन्थन गर्दा चाहिँ सायदै हामीले के बुझ्छौँ भन्दा चाहिँ, सिक्किमे नागरिकले के बुझ्छौँ भन्दा चाहिँ अब 29 र 34 को जुन सम्माननीय मुख्यमन्त्री महोदयले हामी के अरे 32मा 32 भन्दै हुनुहुन्छ नि, 32मा 32 होइन, सायदै 16-16 बटुवारा हुन्छ कि जस्तो हामी महसुस गर्दैछौँ। अब तपाईँले बाँड्ने व्यवस्थापट्टि ढल्किँदै गरेको हामीले अनुमान लाउँदैछौँ। सिक्किमे हरेक नागरिकहरूले यो बुझ्नुपर्छ। सिक्किमे हरेक जनजीवन तल गाउँ बेसीदेखि माथिसम्मका हरेक बुद्धिजीवी तपाईँहरू यदि सिक्किमे को प्रति इमान्दारी हुनुहुन्छ, सिक्किमलाई माया गर्ने, सिक्किमको माटो अस्तित्व यसैमा अडिग रहिरहोस् भन्ने सोच विचार गर्नुहुन्छ भने अब यी माथि बसेका नेतामाथि भरोसा हामीमाथि रहेन है। अब हामीले भरोसा गर्नु भएन।
किनभने भरोसा गर्नु पर्थ्यो भने उनीहरूले 32मा 32 बसेर तल वेस्ट बेङ्गलमा गएर प्रचार गरिरहनु पर्ने थिएन। तलका मान्छे यहाँ आउँदा यहाँ बसेर तलको लागि प्रचार गरिरहनु पर्ने थिएन। उनीहरूको सिटमा गएर हाम्रा 32मा 32 बस्ने भएका नेता गएर त्यो सिटमा गएर उनीहरूको चौकी तताइरहनु पर्ने थिएन। यो सबै अवस्थालाई निर्क्योल गर्दाखेरि हामीले अनुमान गर्न सक्छौँ 29मा 32मा 32 होइन महोदय, सिक्किमे नागरिक हो, अब 50 50-50 हुनेवाला जस्तो देखिँदैछ। 12, 15, 16 सिट चाहिँ सायदै बीजेपीलाई दिनुपर्छ कि जस्तो पो हामीले अनुमान लाउँदैछौँ है अब। र तपाईँ हामी अब पनि नजागे कहिले जाग्ने? त्यसै कारणले हामी सिटिजन एक्सन पार्टीको तर्फबाट हरदम यस विषयमा तपाईँहरूलाई अवगत गराइरहनेछौँ। हामीले भोलि भनिरहेका छौँ, तपाईँहरू नडराउनु होला। डर लाग्छ आफ्नो ड्युटी जोगाउन। अब ड्युटीवालालाई ड्युटी जोगाउन साह्रो पर्दैछ है महोदय हो। जुन एडकमा ओएफओजेमा बस्ने जसले पनि इन्टरभ्यू नभइकन ड्युटी पाउनु भएको छ, तपाईँहरू पनि अब सजग हुने बेला आएको छ। त्यस कारणले अब भने हामीले केवल गाउँ सुधार्ने होइन, केवल ब्लक सुधार्ने होइन, अब हामी चाहिँ पुरै राजनीतिको सिस्टम नै सुधार्ने विचार सङ्कल्प लिएर हामी सुधारको पक्ष लिएर हामी आउँदैछौँ। तपाईँहरूको घर दैलोमा हामी आउँछौँ, हर कसैको तपाईँकोमा हामी सोसियल मिडियाको मार्फत आउँछौँ, हामी फोनको मार्फत आउँछौँ। हामी फिजिकल्ली कति जग्गा आउन नपाए तापनि, तपाईँहरूले नचाहे तापनि, भनाइ कडा छ है, बुझ्नु होला नि है, हामी आउन नपाए तापनि, तपाईँले नचाहे तापनि हामी डिजिटल्ली भए पनि तपाईँहरू माझमा आउनेछौँ र तपाईँहरूले भित्रबाट सपोर्ट गर्नुहोला, भित्रबाट हामीलाई साथ दिनुहोला। हामी सिक्किमलाई कुन प्रकारले यथावत राख्नुपर्छ तपाईँहरूकोबाट सरसल्लाह लिएर, तपाईँहरूबाट आइडिया लिएर हामी माझमा पनि धेरैभन्दा धेरै पढालेखा शिक्षित युवाहरू जमर्को भइसकेका छन्। हामीसँग धेरै धेरै ठुल्ठुला विद्वानहरू, कर्मचारीहरू धेरैभन्दा धेरै माझ रूपमा हामीसँग बातचित भइसकेको छ र तपाईँहरू पनि नहिचकिचाउनु होला। हामी एकदम के अरे सुदृढ विश्वासको साथमा सुधारको विचार लिएर हामी आउँदैछौँ। जय नागरिक, जय सिक्किम, जय सिटिजन एक्सन पार्टी।